पिएससीकै हो यो, होइन? के क्वेसन सोध्यो भने बागमतीको हो यो। A document containing, हेर्नुहोस् है, डिफिनिसन नै सोधेको रहेछ। A document containing detailed description of all item of work, होइन, without their quantities, होइन, together with their current rate is called भनेर क्वेसन सोधेको रहेछ। अप्सन ए मा छ बिडिङ डकुमेन्ट, बिडिङ डकुमेन्ट्स। बी मा छ set of specification, set of specification र सी मा छ प्राइस्ड बिओक्यू, प्राइस्ड बिओक्यू र डी मा छ रेट एनालाइसिस, रेट एनालाइसिस। ल, यो क्वेसन बागमती प्रदेशमा सोधेको। अब यो क्वेसन यस्तो आयो, त्यो बेला पनि यो क्वेसन अलि धेरै नै चलपल दिइरहेको क्वेसन थियो, किनभने यो क्वेसन्समा यसो हेर्दाखेरि हामीले पढ्दाखेरिको अप्सनहरू के के हुन्? खासमा एउटा यो क्वेसन भयो, यसको अप्सनमा के के छ अब फेरि हेरौँ है। एमा सेम छ बिडिङ डकुमेन्ट, रियल क्वेसनमा बिडिङ डकुमेन्ट्स, बीमा छ set of specification, set of specification, अर्को यसको अप्सन, यसको अर्को क्वेसन यसरी आउँछ। सीमा छ रेट एनालाइसिस, सीमा छ रेट एनालाइसिस र डीमा छ schedule of rate, schedule of rate। ल, एउटा क्वेसन यसरी पनि आउँछ। अब यो दुईटा क्वेसन यसरी आयो भने कसरी गर्ने भन्ने कुरो हो मेन। तब हामीले के बुझ्नु पर्यो भने अस्ति पढेको डेफिनेसन अनुसार के के हुन्छ माथिको एन्सर भन्नु त? ठ्याक्कै यही लेखा होइन, तपाईँले अस्तिको नोट ठ्याक्कै पल्टाएर हेर्नु त। A document containing detailed description of all items of work without their quantity together their rate भनेर लेखेको थियो। के हो त्यो? हेर्नु न, हेर्नु, यति चाँडै त बिर्सिनु भएन नि त। सेड्युल अफ रेट होइन? अनि त्यसो भए माथि त सेड्युल अफ रेट छैन, फेरि यो क्वेसन सोधिसकेको रहेछ। त्यसो भए एन्सर के हुन्छ त अब भन्नु? भन्नु न, भन्नु, केही न केही त भन्नु न। प्राइस बिओक्यू सी। अर्को साथीहरूको केही छ अप्सन? अनलाइनकै साथीहरूबाट केही आउँछ अर्को? Rate analysis. ल ठिक छ। अब हेर्नुहोस्, खासमा हाम्रो त विदाउट there quantity, quantity छैन, रेट मात्रै हुन्छ। कुनमा हुन्छ? सेड्युल अफ रेटमा हुन्छ। हामीले अस्तिको त तपाईँले त्यो डिफिनिसन, सेम डिफिनिसनै लेखाएको होइन त, यही छ नि त। अब इक्जाममा पनि यही आयो, तर के भयो भने अप्सन चेन्ज गरेर आयो। यस्तो बेला के गर्नुपर्छ भने त्यही भएर भन्छ नि, कन्सेप्ट कहिलेकाहीँ कन्सेप्चुअल क्वेसन वा अप्सन भएकैबाट कुन ठिक छ भन्ने चुज गर्ने हो हामीलाई, होइन? मानौ अहिले अप्सनमा नेपालको प्रधानमन्त्री भनेर आयो, अनि चारवटा अप्सन मध्ये अहिलेको प्रधानमन्त्री कोही पनि छैन। त्यस्तो अप्सन आयो भने त के गर्ने भन्ने कुरो हुन्छ नि त, कहिलेकाहीँ त्यही हुन्छ। यसको चारवटा मध्ये कुनै पनि एन्सर सही होइन। यो क्वेसनको यो माथिको चारवटा कुनै पनि ठिक होइन। बिड डकुमेन्टमा इस्टिमेट हुन्छ, के अरे क्वान्टिटी हुन्छ, रेट हुँदैन। रेट हामीले दिने होइन नि त। सेट अफ स्पेसिफिकेसन मात्रै हुन्छ, डिटेल डिस्क्रिप्सन हुन्छ, स्पेसिफिकेसन कुराहरू गरे हुन्छ, त्यसमा रेटको कुराहरू गरे हुँदैन स्पेसिफिकेसनमा है। अनि प्राइस टु बिओक्यू भनेको जुन बेला कन्ट्र्याक्टरले त्यो हामीले दिएको बिओक्यूमा उसले जुन रेट हालेर ल्याउँछ नि, त्यसलाई भन्छ प्राइस सेड्युल पनि भन्छ वा प्राइस बिओक्यू पनि भन्छ, जुन कन्ट्र्याक्ट डकुमेन्टमा युज हुन्छ। त्यसमा के भयो त? क्वान्टिटी पनि हुन्छ, रेट पनि हुन्छ। यसमा के भयो त? क्वान्टिटी विथ रेट भयो कि यसमा। यहाँ के भनेको छ? विदाउट there quantity. Quantity छैन भने त्यो बिओक्यू भयो हुँदै भएन, यो पनि भएन।
त्यसो भए के भयो त एन्सर? Rate analysis. Rate एनालाइसिसमा फेरि के हुन्छ भने क्वान्टिटी त हुन्छ। रेट एनालाइसिसमा पनि त क्वान्टिटी त हुन्छ नि त, किनभने हामी क्वान्टिटी निकालेर युनिट रेट निकाल्छौँ त्यहाँको। रेट एनालाइसिसले दिने भनेको हामीले कुनै पनि कामको युनिट रेट दिने हो। यहाँको चारवटा अप्सन मध्ये
क्वान्टिटी के हुन्छ त?
हजुर?
क्वान्टिटी हुने हो।
केमा?
रेट एनालाइसिसमा युनिट क्वान्टिटी हुने हो क्या, युनिट क्वान्टिटी होइन र?
त्यही त युनिट क्वान्टिटी हुने हो, त्यही त आखिर त क्वान्टिटी त भयो नि त। यसरी बुझ्नु पऱ्यो कि यो चारवटा मध्ये बेस्ट एन्सर चाहिँ के भयो त? रेट एनालाइसिस नै भयो यहाँको अप्सन मध्ये। किनभने अब फेरि हेर्नु, यही रेट एनालाइसिस पनि छ, सेड्युल अफ रेट पनि छ। यो बेला के हुन्छ? यो बेला त क्लियर छ नि, सेड्युल अफ रेट हुन्छ। तर यो खासमा यो चाहिँ ओरिजिनल क्वेसन हो, यो चाहिँ रेड्डीको बुकमा सेम क्वेसन पनि छ। यस्तो क्वेसन, यो क्वेसन ओरिजिनल भएकोले गर्दा रेट एनालाइसिस र यो अप्सन दुइटै भएको केसमा सेड्युल अफ रेट हुन्छ एन्सर यसको। कुनै बुकमा विद्यार्थीको बानी कस्तो हुन्छ भने कुनै बुकमा पढ्दाखेरि रेट एनालाइसिस वा रेट एनालाइसिस पढाए हुन्छ, त्यसको एक्ज्याक्ट एन्सर त सेड्युल अफ रेट हो। अनि अर्को बुकमा यदि त्यस यही क्वेसनको एन्सर यसरी सेड्युल अफ रेट दिएछ भने फलानु बुकमा त मिस्टेक रहेछ भन्ने कुरा त्यो बुझ्छन्। अनि कसरी भएको हो? किनभने त्यसमा रेट एनालाइसिस रहेछ। यसमा रेट एनालाइसिस कसरी भएको भन्ने बुझ्नु पर्यो, किनभने यहाँ त अप्सन नै छैन। यहाँ बेस्ट एन्सर यसको एन्सर यो होइन, तर पनि अहिलेको कन्डिसनमा यही ठिक हो। कुरो बुझ्नुभयो? हेर्नु त यहाँ रेट एनालाइसिस पनि छ, सेड्युल अफ रेट पनि छ, ओरिजिनल क्वेसन यही हो। तर यसमा यसको एन्सर के भयो त? हामीले लेखाएको डिफिनेसन अनुसार यही हो। यसको बेस्ट एन्सर यो हो। यो नभएको खण्डमा बागमती प्रदेशले यो क्वेसन यो अप्सन राखेर सोधियो, जुन बेला यो नै हो एन्सर भनेर बुझ्नु पर्यो। तर यहाँ पनि यो सेड्युल अफ रेट भएको भए यहाँ पनि सेड्युल अफ रेटै हुन्थ्यो एन्सर। ठिक छ? ल, यो क्वेसन तपाईँलाई सोधेकोले गर्दा मैले यो कुरा भने, जहाँ दुइटै अप्सन मध्ये छ भने यो ठिक एकदम बेस्ट एन्सर हो। यो छैन भने रेट एनालाइसिस छ भने रेट एनालाइसिस एउटा सोधेको क्वेसनमा यो क्वेसन आउँछ है। प्राइस टु बिओक्यू होइन, प्राइस टु बिओक्यूमा के हुन्छ भने क्वान्टिटी हुन्छ, रेट पनि हुन्छ। ठिक छ? कुरो क्लियर छ? अगाडि बढौँ। ल, अब अगाडि बढौँ। हामी सम इम्पोर्टेन्स नोट्समा छौँ। त्यहाँ तपाईँहरूलाई विभिन्न कुराहरू लेख्नुपर्ने हुन्छ। अलिकति मेजर मेजर कुराहरू लेखौँ है। हजुर, त्यसलाई नै कन्टिन्यू गरौँ नोटलाई। कन्टिन्जेन्सी लेखौँ होइन नोट्समा, अस्तिकै नोट्स कन्टिन्यू छ। एक नम्बरमा कन्टिन्जेन्सी, कन्टिन्जेन्सी। हजुर, 3 नम्बर हो। ल ठिक छ, 3 नै गरौँ न। कन्टिन्जेन्सी भनेको के भयो भने इन्सिडेन्टल होइन, incidental expenses of miscellaneous items जसलाई हामीले अनफोर्सिन पनि भन्छौँ, अनफोर्सिन होइन आइटम होइन, which cannot be classified under any होइन distinct item sub head मा त्यसलाई भन्छ हामी के त? कन्टिन्जेन्सी। यसको टोटल कति लिइन्छ त? 3 देखि 5% of estimated cost हुन्छ जेनरली लिने है त। तर यसमा पनि के हुन्छ भने एउटा फिजिकल कन्टिन्जेन्सी आयो भने यो चाहिँ 10% लिन्छ र प्राइस एडजस्टमेन्ट आयो भने प्राइस एडजस्टमेन्ट कन्टिन्जेन्सी आयो भने यो पनि 10% लिन्छ। पहिला चाहिँ 5 र 10 थियो, अहिले दुइटै 10 10 भएको हो। यो चाहिँ के त? According to PPR, public procurement regulation 2064 को होइन सेड्युल 1मा क्लियर लेखेको छ। सेड्युल 1 भनेको अनुसूची 1 होइन, अनुसूची 1मा यो चाहिँ कति संशोधन हेर्नु होला भने अहिलेलाई 14 14th amendment है त, एमेन्डमेन्ट चौथौँ संस्करण हेर्नु पर्यो। तपाईँसँग पुरानो छ भने त्यो पुरानो हेरेर हुँदैन, अपडेट भइरहेको हुन्छ जहिले पनि। कोडको कुराहरू, रेगुलेसनको कुराहरू, अपडेट भएको कुराहरू हेर्नु पर्ने हुन्छ ताकि तपाईँलाई लेटेस्ट डाटा याद होस्। ल, जाडोको मौसम छ, न्यानो भएर अलि टाँसिएर बसौँ है। 4%, 3देखि 5%। क्वेसन त त्यही त भनेको, तपाईँहरू क्वेसन हेरेर यहाँ यसलाई यसरी जज गर्नु हुँदैन। क्वेसनले के, कोशी प्रदेशमा के सोधेछ भने सुन्नु न, कोशी प्रदेशले के सोधेछ भने अप टु के अरे, अप टु चाहिँ contingency can be used up to। Up to भनेपछि के भयो त? कतिसम्म म्याक्सिमम भन्यो नि त। त्यहाँ अप्सनमा 3, 4, 5 छ। कतिजनाले धेरैको बिचको अप्सन लिएर ए एभरेज हो 4 भनेर लिइदिन्छ। त्यो होइन, क्वेसनले के सोधेको छ त्यसरी लिने हो। तपाईँले 3देखि 5% लिनु भन्यो भने म्याक्सिमम कतिसम्म लिन पाइन्छ त? 5सम्म हो नि त। त्यसरी बुझ्नु पऱ्यो क्या। त्यहाँ चाहिँ क्वेसनले कसरी सोधिरहेछ। नत्र जेनरली धेरै ठाउँमा अब 1% हुन्छ, 4% हुन्छ, 8% हुन्छ, 10%, यस्तो यस्तो अप्सन हुन्छ भने त्यो बेला 4%मा लिनुपर्ने हुन्छ। त्यो त भनेको अप्सनले कसरी क्वेसन सोधेको छ। तपाईँ यहाँ पास्ट क्वेसन टन्नै छ, त्यो क्वेसन्सहरू हेर्दाखेरि तपाईँले त्यो बेला छर्लङ्ग हुन्छ क्वेसन कसरी सोधिरहेछ। यो हामीले कुनै आफ्नो मनले डाटा दिएको होइन। तपाईँले अनुसूची 1मा गएर हेर्दाखेरि त्यहाँ तल लेखेको छ फिजिकल कन्टिन्जेन्सी 10%। अनि बागमती प्रदेशको चौथो लेभलमा यो क्वेसन सोद्धाखेरि धेरैजनाले अप्सनमा 5%मा लगाएको थियो, किनभने पुरानो बुकहरूमा 5% गरेर रहेछ। तर यो 11औँ 12औँ संशोधनतिर यो 10% गरिदियो कि त्यसलाई। भनेपछि त्यसलाई चेन्ज हुँदो रहेछ डाटा। 2078 सालको क्वेसनमा चाहिँ यसलाई 78 कि 80 हो सायद, त्यसमा 5%मा टिक गराएको छ। धेरै त्यो फेसबुकहरूमा जतिले धेरैले एन्सर दिन्छ नि त, क्वेसन आउने बित्तिकै एकदम हतार हुन्छ आफ्नो उ गर्नलाई, त्यहाँ चाहिँ मान्छेहरूले सेयर गर्छ भनेर। अनि गलत एन्सर गरेर के गरिदिन्छ, एकचोटि गलत एन्सर दियो कि त्यसले यति सेयर गरिदिन्छ मान्छेहरूले, त्यहाँ चाहिँ सबले फेरि कमेन्टमा सबले गाली गरेर हुन्छ होइन। त्यस्तो गर्नु हुँदैन। सो फिजिकल कन्टिन्जेन्सी कति त? 10। अब कन्टिन्जेन्सी पहिला बुझौँ, अघि पहिला एउटा लेखौँ अर्को 4 नम्बरमा, अनि त्यसपछि यसलाई बुझौँ। वाटर ओभरहेडमा, ओभरहेड तपाईँहरूले यसमा कन्फ्युजनहरू हुन्छ नि, यो सबै अब जाने हो कि अब हट्दै जान्छ। अब indirect cost of unproductive at nature, यो चाहिँ फेरि कति लिन्छ भने हेर्नु त, 2देखि 5% अफ इसी। इसी भनेको इस्टिमेटेड कस्ट है। अब यसमा दुईटा हुन्छ, एउटा हुन्छ जनरल ओभरहेड, हल्ला नगरौँ हल्ला नगरौँ, जनरल ओभरहेड लेखौँ होइन। अनि एउटा हुन्छ के त? जब ओभरहेड। हजुर, कहाँ माथि अनप्रोडक्टिभ, अनप्रोडक्टिभ, ल जब ओभरहेड है, general overhead and job overhead। हेर्नु त, यसमा तिन चारवटा चिज हामी लेख्छौँ यसको इक्जाम्पलहरूमा। सबभन्दा पहिला जनरल ओभरहेड भनेको के हो भने इस्टाब्लिसमेन्ट, अफिस इस्टाब्लिसमेन्ट गर्छौँ नि, त्यो कस्टहरू आउँछ, इस्टाब्लिसमेन्ट कस्ट, जसमा हाम्रो अफिस स्टाफको कुराहरू आउँछ। अफिस स्टाफको स्यालेरी पनि हामी यसबाट दिन्छौँ। त्यसपछि स्टेसनरी भयो होइन, प्रिन्टिङ भयो, प्रिन्टिङ होइन, त्यसपछि ट्राभलिङ एक्सपेन्सेस, ट्राभलिङ एक्सपेन्सेस होइन, त्यसपछि टेलिफोन, टेलिफोन, त्यसपछि ट्याक्सेस, पोस्टेज होइन, electricity bills, electricity bill, ETC है। जनरलमा पर्ने यही चिजहरू हुन्। अब जबमा के के पर्छन् भने स्यालेरी अफ इन्जिनियर, तपाईँले यो क्वेसन सोधेको छ, salary of engineer can be taken from भनेर अप्सन दिएको छ। सो स्यालेरी अफ इन्जिनियर है, यो भनेको कन्ट्र्याक्टरको इन्जिनियर हो, हामी होइन। फेरि गभर्मेन्ट इन्जिनियर हुन्छ भनेर बढी उसको कन्टिन्जेन्सी बढाइदिने होइन। यो चाहिँ के अरे ओभरहेड। सुपरभाइजर्स होइन, स्यालेरी अफ सुपरभाइजर, उसको उनीहरूले त्यसकै पैसा त्यसबाट दिन्छ। Handling of material, handling of materials, materials handling गर्दाखेरि लाग्ने कस्टहरू उसले यसबाटै लिन्छ है। अनि lighting at site, lighting At site होइन। त्यसपछि unproductive, on UN, on repair and depreciation of tools and plants. त्यसपछि interest on investment, loss on advance, etc है त। ए अनि यहाँ वर्कम्यान कम्पेन्सेसन पनि छ, वर्कम्यान कम्पेन्सेसन, insurance पनि हुन्छ, इटिसी लेखिदिउँ न ल। तपाईँलाई यहाँबाट क्वेसन सोधेको रहेछ, which of the following is not a के त पार्ट अफ वा which of the following is not a वा not lies in job overhead भनेर क्वेसन दिएको छ। तिनवटा अप्सन यताको दिन्छ, एउटा यताको दिन्छ। त्यो बेला त याद हुनु पऱ्यो क्या तपाईँलाई, सजिलो छ, म भनिहाल्छु। तपाईँले के गर्नु पऱ्यो भने सजिलो छ यो कुराहरू, तर के छ भने इक्जाममा यो कुराहरू आइरहेछ। यो कुराहरू आउँदाखेरि तपाईँले के गर्नु पऱ्यो भने यो तपाईँ इन्जिनियर ओभरसियर जुनको इक्जाम दिँदा पनि यो कुराहरू कमन कुराहरू हुन् है। म इन्जिनियरको पनि क्लासहरूमा यही कुराहरू भनिरहेको हुन्छु उहाँहरूलाई। सो अब हेर्नुहोस्, कन्टिन्जेन्सी र प्रोभिजनल सममा धेरैजनालाई थाहा हुँदैन। यसो हेर्दाखेरि के हुन्छन् के हुन्छन् भन्ने बुझ्छन्। तपाईँ हामी आज क्लियर गरौँ। हजुर भन्नुहोस् त। ल अब गर्मी भयो भने म भन्छु त्यही त, पहिला त्यसले एक्सप्लेनेसन गर्नु बाँकी छ, त्यो हेरौँ पहिला। हजुर ए यो तपाईँले केही प्रब्लम भएन, तपाईँको जोइन भए पनि अब आज पनि कति साथीहरू जोइन हुनुहुन्छ होला, अहिले त रनिङ ऊ छ नि त, अहिले त सेसन चलिरहेको, क्लास चलिरहेको रनिङमा केही प्रब्लम हुँदैन। तपाईँले भिडियोहरू हेर्नुहुन्छ र पछि हामी रिभिजन क्लासहरू प्लस त्यस्तो क्वेसन्सहरूको डिस्कसन क्लासहरू गरिरहेको हुन्छौँ। त्यसमा तपाईँहरूको कोर्सहरू छुटे पनि त्यहाँ चाहिँ हामी सबै आइहाल्छ यसमा है, त्यसको लागि प्रब्लम हुँदैन। यो आज चाहिँ हाम्रो पाँचौँ क्लास हो। ल के गर्ने, पाउनु पहिला यता सारौँ, त्यसपछि अगाडि जाउँ ल। हजुर 2 to 5, 3 to 5, यहाँ चाहिँ 3 to 5, यहाँ चाहिँ 3 2 to 5, 2 to 5 of EC माथि गरिदिने। देखिएन त, अगाडि बस्नाले पनि देखिएन त, अब माथि कति गर्ने, अब फेरि उता अनलाइनमा देखिन्न कि फेरि? ए ल अब हेर्नुहोस्, बुकमा यसरी चाहिँ प्रायः बुकहरूमा यसरी दिएको होइन। अस्ति पनि भनेको थिएँ नि, हामीले यो पढाउँदाखेरि तपाईँहरूभन्दा बढी बुक पढेर पढाउनु पर्छ, किनभने त सबै बुकहरूमा हेर्नु पऱ्यो नि त। चलो अब कन्टिन्जेन्सी भन्ने बुझौँ। कन्टिन्जेन्सी तपाईँ हामीलाई कुनै पनि प्रोजेक्टमा चाहिराख्ने चिजहरू हो। कन्टिन्जेन्सी, प्रोभिजनल सम, ओभरहेड, यी चिजहरू चाहिँ के हुन्छ भने कुनै पनि इस्टिमेट गर्दाखेरि प्रायः यो कुराहरू दोहोरिन्छ। अर्को वाटर चार्जेस वा हाम्रो सेन्टेज चार्जेसहरू सबै प्रोजेक्ट अनुसार फरक फरक हुन्छ। कन्सल्टिङ सर्भिस र कन्सल्ट्यान्ट, के अरे कन्सल्टिङ सर्भिस र कन्स्ट्रक्सन हुन्छ दुईटा। जेनरली हामीले पब्लिक प्रोक्युरमेन्ट अनुसार पनि वा तपाईँले पछि अब कन्स्ट्रक्सन म्यानेजमेन्ट पढ्दाखेरि पनि हामी इस्टिमेट के को लागि गर्दैछौँ त? कन्सल्टिङ सर्भिसको लागि गर्दैछौँ कि हामीले आफ्नो यता कन्स्ट्रक्सन कामको लागि गर्दैछौँ भन्ने हुन्छ। तिनीहरूको काम गर्दाखेरि के हुन्छ भने जेनरली हामी यहाँ के गर्छौँ भने कन्स्ट्रक्सन कहिले हेर्दैछौँ। कन्स्ट्रक्सनमा कन्टिन्जेन्सी भनेको भइपरि आउने काम के भयो भने यसलाई भइपरि आउने काम भन्छौँ क्या। अब भइपरि आउने काम के अब जस्तो भयो यो भने कस्तो भने तपाईँलाई थाहा छैन होइन हेर्नु त, not can not be classified under any distinct items of head. तपाईँले इस्टिमेट गर्दाखेरि तपाईँलाई थाहा छैन, काम गर्दै जाँदाखेरि यस्तो पनि कामहरू आउन सक्छ भने त्यसको नेचर, क्वान्टिटी केही पनि थाहा छैन।
तर त्यसको लागि हामीले सर्टेन पैसा छुट्याउनु पर्ने हुन्छ, किनभने काम गर्दै जाँदाखेरि तपाईँलाई यस्तो कामहरू आउँछ। त्यही भएर त्यसको लागि हामीले कति त 3 to 5% of estimated कस्टहरूको राख्नुपर्ने हुन्छ पैसा। यो पैसा क्लाइन्टकै हो। पैसा यदि त्यस्तो भइपरि कामहरू आउन सकेन वा इन्सिडेन्टल, हेर्नु त, अनफोर्सिन आइटम भनेको जेनरल तपाईँले सोधेको यही वाक्य छ एउटा sentence, unforeseen item is falls under contingency, overhead, provisional sum अनि अर्को वाटर चार्जेस अप्सनमा दिएको हुन्छ। त्यो बेला बुझ्नु पर्यो, अनफोर्सिन भनेको हामीले नदेखेको कामहरूको बारेमा केमा पैसा राखेका हुन्छौँ त? कन्टिन्जेन्सीमा राखेका हुन्छौँ। त्यसको लागि जेनरली 3 to 5% लिन्छौँ हामी है। अप टु भन्ने सोध्यो भने 5%मा जानु पर्यो, नत्र कहिले काहीँ एभरेजमा 4% लिएको हुन्छ। त्यो चाहिँ केही क्वेसन अनुसार त्यसको एन्सर दिने हो। र यो कुरा हेर्नु त, तर पब्लिक प्रोक्युरमेन्ट रेगुलेसनको 64को सेड्युल 1मा के भनिदियो भने प्राइस एडजस्टमेन्ट र फिजिकल कन्टिन्जेन्सी भन्ने भनिदियो। त्यसको इक्जाम्पलहरू भन्छु म। फिजिकल कन्टिन्जेन्सी भनेको भौतिक संरचनाहरू वा सिभिल वर्क्समा काम गर्दाखेरि तपाईँलाई मानौ फर इक्जाम्पल तपाईँ सडकको काम गर्दै हुनुहुन्छ। सडकको काम गर्दा सडक विस्तार गर्नुपर्ने काम आयो, अनि के भयो भने तपाईँको काम गर्दै जाँदाखेरि कुनै कसैको केही क्षति हुन जान्छ वा तपाईँले एक्स्ट्रा काम केही मानौ सडकको काम गर्दाखेरि त्यो ढल कुनै वाटर सप्लाईको तपाईँले ढल गरिदिनु भयो, वाटर सप्लाई डिपार्टमेन्टको वा इलेक्ट्रिसिटी डिपार्टमेन्टको तपाईँले कहीँ अन्डरग्राउन्डिङ केबलमा केही क्षति पुग्यो भने त्यो बेला तपाईँलाई थाहा थिएन नि त। सुरुमा एस्टिमेट गर्दाखेरि म यो काम गर्दाखेरि यही काम हुन्छ भनेर हुँदैन, थाहा हुँदैन। यदि त्यो नेचर थाहा छ भने प्रोभिजनल सममा जान्छ। जस्तै तपाईँलाई थाहा छ, ए यो बाटो एक्सटेन्ड गर्दाखेरि फलानु 15वटा रुख काट्नुपर्छ, रुख काट्नुपर्ने कुराहरूको नेचर थाहा छ, क्वान्टिटी थाहा छैन। ल 15बाट 20 पनि हुनसक्छ वा 10 पनि हुनसक्छ, तर तपाईँलाई थाहा छ के त, ए रुख काट्नुपर्ने हुनसक्छ। त्यस्तो कुराहरूलाई स्पेसल कामको लागि तपाईँ हामीले राख्यौँ भने प्रोभिजन गरेको पैसा भयो, त्यो प्रोभिजनलको लागि रूपमा युज गर्यौँ। वा हामीले काम गर्दा रिटेनिङ वाल बनाउनु पर्ने हुनसक्छ है, तर कति रिटेनिङ वाल बनाउनु पर्छ क्वान्टिटी थाहा छैन, तर नेचर चाहिँ थाहा छ, वर्कको नेचर थाहा छ। त्यस्तो स्पेसल कामहरू भयो भने सुरुमै हामीले त्यसको लागि स्पेसल फर्मकोबाट काम गराउनु पर्छ भन्ने थाहा हुन्छ। त्यसको लागि हामीले प्रोभिजनल सममा पैसा राख्छौँ। फरक छ अलिकति। कन्टिन्जेन्सी भनेको कस्तो भयो भने तपाईँलाई थाहा छैन के काम आइपर्छ थाहा छैन, तर त्यस्तो कामहरू आउन सक्छ है भन्ने कुराको लागि हामीले पैसा राख्नुपर्ने हुन्छ। जस्तै अघि भने नि त्यो ढलमा केही पुग्यो वा बाटो एक्सटेन्ड गर्दाखेरि या फुटपाथ नै हामीले ड्यामेज गर्यो भने फुटपाथ पनि बनाउनु पर्ने हुन्छ। नियम के छ भने नेपालमा जसले क्षति पुर्यायो त्यसले नै बनाउनु पर्ने हुन्छ। त्यही भएर त हाम्रो नेपालमा सिस्टम के छ भने एकीकृत नहुँदाखेरि यो बाटो बनाउनेले बाटो बनाइदियो, ढल बनाउनेले ढल बनाउँछ, त्यो बाटो फेरि काट्यो फेरि बनायो, त्यसपछि विद्युत प्राधिकरण आउँछ, त्यो सबै बनाएको बाटो र उसलाई सिवर नेटवर्कलाई उसले के गर्छ, पाल भित्रभित्र पार्दै पार्दै सबैमा क्षति पुर्याउँछ। त्यसपछि फेरि उसले बनाउँछ, त्यसपछि फेरि अर्को टेलिकम आउँछ, यस्तो यस्तो समस्या छ यहाँ, त्यो होइन है। त्यसको अब त्यस्तो कामहरूको लागि कति त 10% राख्ने। प्राइस एडजस्टमेन्ट भनेको के त, कुनै काम वा कुनै आइटमहरूको रेट चाहिँ सुरुमा कम, बहुवर्षीय प्रोजेक्टहरूमा के हुन्छ भने प्राइस एडजस्टमेन्ट कतिमा लागु हुन्छ तपाईँलाई सोध्छ यो क्वेसन। एक वर्षभन्दा ठुलो प्रोजेक्टमा प्राइस एडजस्टमेन्ट लागु हुन्छ। कुनै प्रोजेक्ट 2 वर्ष, 3 वर्ष, 5 वर्षको छ भने त्यसमा प्राइस एडजस्टमेन्ट लागु हुन्छ। किनभने 2080 सालमा किनेको सिमेन्टको भ्यालु मानव 2085 सालमा गएर बढ्न सक्छ, रडकै भ्यालु बढ्न सक्छ वा घट्न पनि सक्छ। प्राइस एडजस्टमेन्ट हो, प्राइस स्केलेसन वा डिफ्लेसन के अरे डिस्क्लेसन होइन। स्केलेसन भनेको प्राइस बढ्नु नै हो, डिस्क्लेसन भनेको घट्नु हो होइन। एडजस्टमेन्ट भनेको के हो भने बढ्नु पनि घट्नु पनि। कोरोना कालमा के भएको थियो भने प्राय धेरै प्राइसहरू घटेको थियो नि त। भनेपछि त्यो बेला हाम्रो कुनै ठेक्का यदि कोरोनाभन्दा पहिले लागेको र कोरोनाको कालमा हामीले त्यसलाई प्राइस एडजस्टमेन्ट गरेर भने कन्ट्र्याक्टरले 100 रुपियाँ क्लेम गरे पनि हामी 95 रुपियाँ दिन्छौँ कि त्यसलाई। त्यो फर्मुला हुन्छ हाम्रो प्राइस एडजस्टमेन्टको। मेटेरियलमा, लेबरमा र इक्विपमेन्टमा, यो तिनवटा चिजमा हामी प्राइस एडजस्टमेन्ट गर्छौँ। मेटेरियल, इक्विपमेन्ट र लेबर, यो तिनवटा चिजमा प्राइस एडजस्टमेन्ट गर्छौँ। त्यसको मेथड तपाईँले कन्स्ट्रक्सन म्यानेजमेन्टमा पढ्नुहुन्छ फर्मुला सहित, एमओ एलओ के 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 एउटा फर्मुला छ, त्यो फर्मुला लगाएर कफिसियन्ट निकाल्छौँ। त्यो भन्न खोजेको के हो भने 100 रुपियाँको कोट गरेको सामान 105 पुग्यो कि 95 पुग्यो वा 110 पुग्यो कि 80 पुग्यो भन्ने कुरो हो क्या त्यो। त्यो भनेको एडजस्टमेन्ट। कन्ट्र्याक्टरले एडजस्टमेन्ट भनेको प्राइस बढ्यो भने उसले बढी पाउने हो, घट्यो भने उसले घटी पाउने हो। यसको लागि नेपाल राष्ट्र बैङ्कको 45 दिनभन्दा अगाडिको, जस्तै आज सामान किन्यो भने अहिलेसम्म 45 दिन वरिपरिको के गर्नु त रेटहरू इन्डेक्सहरू आउँछ, हरेक त्रैमासिक, त्रिमासिक, वार्षिक, छमाही, उसमा 6-6 महिनामा निकाल्ने हो। त्यो सबै उसले नेपाल राष्ट्र ब्याङ्कको इन्डेक्स हेरेर हामी मेटेरियल, लेबर र इक्विपमेन्टमा तिनवटा मात्रै लगाउँछौँ सिभिल काम्सको लागि। त्यो हेरेर अनि इन्डेक्स निकाल्छौँ। त्यसको फ्याक्टर हुन्छ। त्यो फ्याक्टर भनेको मानौँ 0.99 भयो भने के बुझ्नु पर्यो? त्यो 100 रुपियाँको सामान हो भने 0.99 भन्नु 99मा आयो। 0.95 आयो भने 95 पैसामा वा रुपियाँमा आउने भयो। 100 रुपियाँको सामान कतिमा आउने भयो त अब? 0.95 भनेको 95मा आउने भयो। 1.21 आयो भने, 1.21 भनेपछि के भयो त? 100को सामान 121मा आउने भयो। अब त्यसरी हामी बुझ्छौँ अनि त्यो अनुसार दिन्छौँ। त्यसको लागि 10% पैसा राख्नुपर्ने हुन्छ। तपाईँले इक्जाममा यो दुईटा मध्ये कुनै पनि सोधेन, सिम्पली कन्टिन्जेन्सी सोध्यो भने 3 टु 5को जाने हो। होइन, फिजिकल सोध्यो 10%, प्राइस एडजस्टमेन्ट सोध्यो 10%। यो दुइटै चाहिँ हामी त्यसरी राख्छौँ। पाउनु पाउनु भने त तपाईँले सिधै कन्टिन्जेन्सी मात्रै सोध्यो, प्राइस र फिजिकलको कुरै गरेन, सिधै 3 टु 5मा जाने। तपाईँलाई तोकेरै सोध्छ, "The price adjustment contingency is taken as according to PPR" भनेर सोधियो भने त्यो बेला अप्सनमा हुन्छ 5, 10, 15, 20। 10मा जानु पर्यो। यो सही सोधेको रहेछ, "Physical contingency is taken as according to Nepal government norms" भनेर सोधिरहेको छ। त्यो भनेको फेरि के भयो त? तपाईँले 10%मा जानुपर्ने हुन्छ। सजिलो सजिलो छ, दुइटै 10 10।
इसीकै हो सर?
एस्टिमेटेड कस्टकै हो दुइटै, 10 10।
टोटल कन्टिन्जेन्सी हामी जेनरलमा 5।
त्यही त भनेको, फरक कुरा हुन् कि तपाईँको कन्टिन्जेन्सी भनेको हाम्रो कुनै कामको लागि सिधै सबै कामहरूमा यो फिजिकल र प्राइस एडजस्टमेन्ट लाग्छ भन्ने होइन। ए स्पेसल कामहरूको लागि वा बहुवर्षीय प्रोजेक्टहरूमा यसरी तोकेरै प्राइस एडजस्टमेन्टको लागि यति, फिजिकलको लागि यति तोकेर दिन्छ क्या त्यहाँ चाहिँ। होइन, त्यसरी तोकेको छैन भने फिजिकल जेनरली कन्टिन्जेन्सी मात्रै भनेर अनि 3देखि 5% लिन्छ। अहिले चाहिँ के हुन्छ भने कन्सल्टिङ सर्भिसहरूमा फेरि अलिकति बढी पनि लिने चलन छ। हामीले व्यावहारिक रूपमा अलिक बढी घटी लिए पनि थ्योरिटिकल के भनिरहेको छ भन्ने कुरातर्फ जानुपर्छ। सो थ्योरिटिकलमा यही कुरा छ, यसमा यसरी बुझ्नुपर्ने भयो है। तपाईँहरूले यहाँ सेड्युल 1 अनुसूची 1मा गएर यो हेर्न पनि सक्नुहुन्छ, त्यहाँ क्लियर लेखेको छ। ल, अर्को तपाईँले भन्यो के?
चाहिँ के गर्नु?
त्यही बेला अप्सन के दिएको छ? सिधै "Contingency can be taken up to" भनेर एउटा कोशी प्रदेशमा क्वेसन सोधेको छ। त्यो बेला अप टु भनेपछि के भयो त? 5% भइहाल्यो। यही छ, कोशी प्रदेशको क्वेसनमा तपाईँले देखाउँछु। त्यहाँ चाहिँ के छ भने अप टु भनेपछि 5% भइहाल्यो। होइन, जेनरली टेकन एज भन्यो भने त्यो बेला त्यस्तो 3, 4, 5 आयो भने त्यो बेला 4मा लगाउने, एभरेज भ्यालु लिने सक्यो। ल, अब जाउँ ओभर हेड। हजुर हजुर।
यो मैले कन्स्ट्रक्सन म्यानेजमेन्ट पढ्न लागेको थिएँ, मैले अर्को 25%मा पढाएको थिएँ।
केमा?
Construction manager.
त्यही त, प्राइस एडजस्टमेन्ट भनेको तपाईँले त्यो पर्सेन्टेजको कुरा त फेरि मेटेरियलको पर्सेन्टेजको कुरा र यसमा तपाईँ फरक बुझ्नु भएन कि। म अघि भनिरहेको छु त तपाईँले, जस्तै अघि पनि भने नि, 100को सामान 121 रुपियाँमा आउनु भनेको त कति पर्सेन्टले बढाएको छ? 21%ले बढ्यो नि त। प्राइस बढ्नु र प्राइस एडजस्टमेन्ट गर्नु फरक कुरा हो क्या। यो त हामीले एस्टिमेटेड कस्टको 10%सम्म लिन्छौँ, त्यो पैसाले पुग्छ क्या हामीलाई पैसा। मानौ 1 करोडको प्रोजेक्ट छ भने 1 करोडको 10% कति भयो? 10 लाख भयो। र त्यो मेटेरियलहरूको प्राइस अब मानौ तपाईँले 25%सम्म हाइक भए पनि त्यो 10 लाखबाट पेमेन्ट गर्दा पुग्छ भन्छ क्या यसले। सबैमा लागु हुँदैन नि त, सबै सबै चिजको प्राइसै बढ्छ भन्ने होइन नि त। तपाईँले के निकाल्नुहुन्छ भने ठ्याक्कै 1 करोडको 25% भनेको त 1 करोड 25 लाख भयो। अब हामीले राखेको 10 लाख मात्रै छ, कसरी पुग्छ भन्ने त्यो होइन। सबै मेटेरियलमा प्राइसहरू सधैँ बढ्छ भन्ने होइन। जुन जुन मेटेरियलमा प्राइस बढाएको छ त्यसको बढाउने, जुन जुनमा घटायो त्यसको घटाउने। यो भनेको ओभरअल प्राइसको 10% हामीले राखेका हुन्छ कि रिजर्भमा, ताकि प्राइस एडजस्टमेन्ट हुँदाखेरि बढ्यो भने हामीले बढाएर दिनुपर्ने हुन्छ, घट्यो भने त प्रब्लमै भएन भन्ने कुरो हो क्या। सो प्राइस एडजस्टमेन्ट कन्टिन्जेन्सी भनेको 10% हो। तपाईँले कन्स्ट्रक्सन म्यानेजमेन्टमा पढेको मेटेरियल वा एडजस्टमेन्ट कति पर्सेन्टसम्म हुन सक्छ भन्ने कुरा पढ्नु भयो। यहाँ कन्टिन्जेन्सीको कुरा भएको हो। मैले यहाँ सोर्स पनि लेखिदिएको छु। सेड्युल 1मा क्लियर दिएको छ, फिजिकल कन्टिन्जेन्सी 10% अनि प्राइस एडजस्टमेन्ट कन्टिन्जेन्सी 10% क्लियर लेखेको छ। त्यही भएर हामीले त्यही कुरा लिने हो, यसमा हामीले आफैले थप्ने होइन। यो भनेको कन्टिन्जेन्सीको कुरा गरेको हो। इस्टिमेटेड कस्टमा यति राख्दाखेरि हामीलाई पुग्दो रहेछ भन्न खोजेको हो। यसमा त्यो मेटेरियलको प्राइस पछि तपाईँले कतिसम्म बढाएर दिन पाइन्छ, कतिसम्म घटाएर दिन पाइन्छ भन्ने त्यो त कन्स्ट्रक्सन म्यानेजमेन्टको पार्टमा आयो। कुरो क्लियर भयो? जसले सोध्नु भएको छ उहाँको क्लियर भयो? कुरो बुझ्नुभयो? तपाईँले भनेको मेटेरियलको प्राइस कतिसम्म बढ्न सक्छ भन्ने त्यो म्यानेजमेन्टबाट फर्मुला निकाल्न हामी निकाल्छौँ। यहाँ चाहिँ के छ भने यो भनेको हामीले राखेको रिजर्भ पैसा हो है। सो टोटल इस्टिमेटेड कस्टको यो चाहिँ हामीले राखेको के भयो त? पैसा हो भन्ने कुरो बुझ्नु पर्यो।
ल, अब जाउँ ओभरहेडमा। ओभरहेडमा पनि तपाईँहरूलाई कन्फ्युजन छ नि, 5 लिने, 10 लिने, 15 लिने। हजुर। होइन, तपाईँको यस्तो हुन्छ, इस्टिमेटेड कस्टको 3% भनेपछि सबभन्दा सुरुमा यसको प्रोसिजर हुन्छ। खासमा हामी रेट एनालाइसिसमा हेर्छौँ, यो रेट एनालाइसिसमा हामी इस्टिमेटको प्रोसिजर हेर्छौँ एउटा। सुरुमा material cost, labour cost, tools and इक्विपमेन्टको cost जोडेर तल चाहिँ अब ओभरहेड हामीले त्यही बेला लिन्छौँ रेट एनालाइसिस गर्ने बेला। रेट एनालाइसिसमा ओभरहेड जोडेर अनि निकाल्छौँ युनिट प्राइस। तर जब इस्टिमेटको कुराहरू आउँछ अनि मेटेरियल क्वान्टिटी क्यालकुलेसनबाट सबै मेटेरियलको प्राइस आउँछ, लेबरहरूको आउँछ, सबै क्वान्टिटी आउँछ, अनि ओभरहेड, कन्टिन्जेन्सी, प्रोभिजनल सम, अरू अरू के के छन् त त्यो कुराहरू सबै एड हुँदै जान्छ र लास्टमा भ्याट जोड्नुभन्दा पहिला यो सबै काम गर्नुपर्ने हुन्छ। तपाईँको रिक्वायरमेन्ट अनुसार, आवश्यकता अनुसार यो कुराहरू गर्नुपर्ने हुन्छ। प्रायः हामीले गरेको प्रोजेक्टहरूमा त्यही भएर भन्छ नि, कहिलेकाहीँ एक्स्ट्रा कामहरू आइपुग्छ। जस्तै अब कहिलेकाहीँ एक्स्ट्रा लेबर राख्नुपर्ने हुन्छ होइन, त्यो लेबरको तपाईँले इस्टिमेट गर्दाखेरि त्यस्तो लेबर चाहिन्छ भने थाहा हुँदैन, तर अचानक आइपुग्यो भने भन्छौँ नि, हामी सुनिरहेको हुन्छौँ नि, ल कन्टिन्जेन्सीबाट खुवाइदेऊ नि त तल भन्छौँ नि त, हो त्यो कुराहरू हो कि त्यसरी। अब त्यो पैसा माने तपाईँले राख्नु भएको छैन भने कसरी खुवाउनुहुन्छ त? त्यही भएर त्यो भनेको राखेको रिजर्भको लागि हो। त्यस्तो कुनै काम आइपऱ्यो भने त्यसलाई दिने, आइपुगेन भने त के भन्यो, त्यो पैसा हामीसँग अलरेडी रिजर्भ हुन्छ, त्यो पैसा कन्ट्र्याक्टरले लिएर जाँदैन भन्ने हो कि। कुरो बुझ्नुभयो? मानौँ 1 लाखको प्रोजेक्ट छ भने 1 लाखकै अब 1 लाख, अब तपाईँले के बुझ्नुहुन्छ भने 1 लाख बजेट छ हामीसँग, इस्टिमेट हामीले 1 लाखसम्म गर्छौँ भन्ने होइन नि त। एक इस्टिमेट हामीले चाहिने कामको डिटेल इस्टिमेट गर्दाखेरि कतिको भयो? अब सधैँ इस्टिमेट भन्दा कममै काम हामीले गराएर आउँछौँ, इस्टिमेट भन्दा कममै काम गराएकोलाई बल्ल हामीले हाम्रो नियमले चाहिँ भनेको छ कममा काम गराऊ भनेको छ होइन त। हो त्यो कुराहरूमा फेरि के हुनु भने तपाईँ आफ्नो तरिकाले इस्टिमेट गर्नुहोस्। इस्टिमेट गर्दाखेरि मानौ 10 रुपियाँको इस्टिमेट छ भने त्यसमा टोटल क्वान्टिटीसम्मको त्यति आयो, त्यसपछि त्यसमा कन्टिन्जेन्सी एड गर्नुहोस्, त्यसपछि त्यसमा ओभरहेड एड गर्नुहोस्, त्यसपछि अझै केही त्यस्तो एक्स्ट्रा केही कुराहरू छ भने एड गर्ने हो, नत्र लास्टमा भ्याट एड गर्न अनि भ्याट सहितको भ्यालु यति हो भनेर हामी त्यसरी जान्छौँ। त्यही भएर तपाईँहरूले डिटेल इस्टिमेटको कुराहरू वा कुनै बिडिङ डकुमेन्ट हेर्नुभयो भने त्यहाँ लेखा हुन्छ total price of the project वा total estimated cost of the project is होइन, इस्टिमेटेड कस्ट is भनेर अनि ब्राकेटभित्र including contingency, including provisional sum and VAT भनेर लेखा हुन्छ। त्यो भनेको सबैलाई एड गरेर यति राखेको हो भन्न खोजेको हो है, त्यसरी बुझ्ने हो। हजुर,
पैसा बच्छ त्योबाट अफिसमा आफूले सामान लिन पाउँछ कि पाउँदैन?
पाउँछ। त्यही तपाईँले त्यो कारणहरू देखाउनु पर्ने भयो। अडिटले तपाईँलाई सरकारी कामकाजमा के हुन्छ भने रियल कारण वा तपाईँले यत्तिकै खर्च गर्नु पाउनुहुन्न, रियल इभिडेन्स डकुमेन्ट्स बनाउनु पर्ने हुन्छ। अब त्यो तपाईँले त्यही प्रोजेक्टको लागि काम लाग्यो भने it's okay, होइन तपाईँले अब एउटा प्रोजेक्टको कन्टिन्जेन्सी अर्को प्रोजेक्टमा खर्च गर्दा अलिकति त्यहाँ क्वेसन्स आउँछ।
गाडी चाहियो त्यही साइडमा हेर्नको लागि
त्यो गरिरहेको हुन्छ त, मजाले गर्न पाइन्छ। ल अब जाउँ ओभरहेडमा। तपाईँलाई ओभरहेडमा पनि
कन्ट्र्याक्टरले राखेको होइन,
राख्दैन। अब कुनै कुनै प्रोजेक्टहरूमा गाडी किन्ने हुन्छ, गाडी किनिसकेपछि त्यो प्रोजेक्टको जस्तै हाम्रो एडिबीको प्रोजेक्टहरूमा पनि के हुन्छ भने साइट जानुपर्ने हुन्छ धेरै। साइट भनेको त फेरि त एकदमै इन्टरनेसनल कन्ट्र्याक्टहरूमा के हुन्छ भने एकदम सुविधाहरू दिएको हुन्छ। इन्टरनेसनल कन्ट्र्याक्टहरूमा जस्तै त्यो बाटोकै एडिबी वा फिडिकको कुनै कामहरू गरिरहेको छ भने त्यसमा त्यो सुविधा भनेको के हो भने खासमा त्यो हामीले हेल्थ सेफ्टीसम्मको सबै इच एन्ड एभ्री कुराहरू हेर्छौँ। तर हामीले कति नेपाली लेबरहरूमा अब यस्तो जुत्ता नलाइकन पनि काम गरिरहेको हुन्छ, तर इन्टरनेसनल त्यस्तो हुँदैन। तपाईँ विदेशमा बस्ने मान्छेले हेर्छ नि त्यो होइन, हमेसा त्यो आफ्नो केमा त पिपिए एकदम लगाएकै हुन्छ पिपिईमा, त्यस्तो हुन्छ। तर नेपालमा के हुन्छ भने अलिकति लेबर एक्टहरूलाई अलिकति नगर्ने, यो नगर्ने त्यो गर्ने, अनि क्लाइन्टले त कुन लेबरको पैसा टाइममा दिएन भने कन्ट्र्याक्टरले त्यतिसम्मको हेर्न पाउँछ। तर नेपालमा के छ भने काम गरायो गरायो, राम्रो काम गरेन वा के पैसा हटायो नदिएर पठाइदिन्छ नि त, त्यसो गर्नु हुँदैन। इच एन्ड एभ्री लेबर्सको स्वास्थ्य, हेल्थ र त्यसको पैसा पायो कि पाएन सबै कुरा हेर्न पाउने सिस्टमहरू छ। तर हामीले यहाँ के हुन्छ भने यहाँको कन्ट्र्याक्टरहरू नै राजा हुन्छन्, त्यस्तो कुराहरू समस्या हुन्छ हो मेन। त्यही भएर अब यसमा जाउँ, ओभरहेडमा जाउँ, धेरै कुरा यसमा नगरौँ। अब ओभरहेड भनेको तपाईँले यहाँ क्वेसनहरू पढ्नुहुन्छ नि, 5, 10, 15, 20मा कति छन् अप्सनहरू, ए यहाँ कन्फ्युजनै कन्फ्युजन बनाइदिएको छ। अब त्यसलाई सोल्भ गरौँ। ओभरहेड भनेको के त, अफिस सञ्चालन गर्नको लागि वा कन्ट्र्याक्टरले जुन त्यो काम पाउँछ नि, त्यो काम पाउनको लागि मानौँ उसले सिमेन्ट कङ्क्रिट बनाएको हुन्छ। सिमेन्ट कङ्क्रिट गर्नको लागि त उसले सिमेन्ट कङ्क्रिट गरेपछि पैसा पाउने हो। तर कन्ट्र्याक्टरलाई त यस्तो अनप्रोडक्टिभ कामहरू जुन खासमा यो पिलर वा घर बनेपछि बल्ल उसले पैसा पाउनुभन्दा पहिले कन्ट्र्याक्टरले आफ्नो धेरै खर्चहरू गर्नुपर्ने हुन्छ नि त। त्यस्तो कामहरूको लागि कन्ट्र्याक्टरलाई लिगली नै पैसा हामी दिन्छौँ। त्यो भने कति त? 2 देखि 5% अफ दिन्छौँ। त्यसलाई भन्छ ओभरहेड। के भन्छ त? ओभरहेड। ओभरहेडमा हेर्नु त, जनरल ओभरहेडमा अफिस इस्टाब्लिसमेन्ट, कन्ट्र्याक्टरले साइट अफिस त होइन, आफ्नो अफिस बनाउँछ कि आफ्नो अफिस बनाउँदाखेरि त्यहाँ डकुमेन्टेसन, प्रिन्टिङहरू कुराहरू गर्छ, स्टेसनरी अब पेपरहरू ल्याउनु पर्यो होइन, इङ्कहरू ल्याउनु पर्यो, सबै टेलिफोन एक्सपेन्सेसहरू, ट्राभलिङ साइट जानु पर्यो वा अफिसबाट सरकारी अफिस, सरकारी अफिसबाट कन्ट्र्याक्टर अफिस, अनि कन्ट्र्याक्टर अफिसबाट साइट, यो जुन ट्राभलिङ गरेर आउँछ नि, त्यसमा पनि त पैसा खर्च हुन्छ। त्यो telephone bill, electricity bill, postage भनेको हुलाकी खर्च, चिठीपत्रहरू पत्रचार गर्नु पर्यो, पठाउनु पर्यो भने त्यो पैसामा त उसको खर्च भइरहेको हुन्छ नि। हो, त्यसकै लागि उसले पैसा लिएको हुन्छ। उसले आफ्नो गोजीबाट पैसा हाल्दैन, प्रोजेक्टकै पैसाले उसले यो कामहरू गरिरहेको हुन्छ है। त्यही भएर हामीले ओभरहेड उसलाई दिन्छौँ, नियम पनि छ, त्यसलाई दिनु पनि पर्छ है, किनभने प्रोजेक्टकै लागि यो कुराहरू खर्च भइरहेको हुन्छ हो। ल, अनि त्यसमा आउँछ अर्को जब ओभरहेड भनेपछि इन्जिनियरले आफ्नो, कन्ट्र्याक्टरले आफ्नो इन्जिनियरको स्यालेरी यहीँबाट दिन्छ, सुपरभाइजरको स्यालेरी त्यहीँबाट दिइरहेको हुन्छ। आफ्नो ओभरहेडबाटै उसले आफ्नो इन्जिनियर वा त्यहाँ साइटमा खटाउने इन्जिनियर सुपरभाइजरहरूलाई उसले तलब दिइरहेको हुन्छ। ह्यान्डलिङ अफ मेटेरियल्स, मेटेरियलहरूलाई यहाँको मेटेरियल त्यहाँ सार्नु पर्यो, त्यहाँको मेटेरियल त्यहाँ सार्नु पर्यो, त्यो ह्यान्डलिङ गर्दाखेरि पनि खर्च त लाग्छ, त्यो भनेको उसको त्यहाँबाट हो। लाइटिङ एट साइट हेर्नु है, लाइटिङ एट साइट, अब यो तार त्यो पोलदेखि लिएर आफ्नो साइटमा चाहिँ लाइटिङको व्यवस्था गर्नु पर्यो, यसको लागि तार त्यो चिमहरू किन्नुपर्ने हुन्छ, बल्बहरू किन्नुपर्ने हुन्छ नि, त्यो फेरि किनेको पैसा जब ओभरहेडमा आउँछ। त्यो बापतको खर्च भएको बिजुलीको युनिट, बिजुलीको बिल चाहिँ कहाँ जान्छ त? यसमा जान्छ। अलिकति फरक छ। Lighting at site falls on job overhead and electricity bill falls on general overhead है, यो कुरा छ। अर्को छ repair and depreciation of the tools and plants. अब केही एक्सकाभेटरहरू वा केही इक्विपमेन्टहरूमा उसको खराबी आउँछ नि त, बिच बिचमा मर्मत सम्भार गर्नु पर्यो वा खिएर जान्छ, त्यसलाई डिप्रिसिएसनको कुरा ह्रास भन्छौँ हामी, त्यो घटी आउँछ त्यसको। त्यो टुल्स एन्ड प्लान्टहरूमा उसको जुन खर्च भइरहेको हुन्छ वा लस भइरहेको हुन्छ, त्यो भनेको यसमै उसको मेकअप हुन्छ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, कन्ट्र्याक्टरले अब उसको चाहिँ अब सुरुमा हाम्रोबाट मोबिलाइजेसन चार्ज लिए पनि वा पैसा लिए पनि उसले चाहिँ के गरेर हुन्छ त, आफ्नो उसको त आफ्नो हुन्छ, एउटा लिङ्क हुन्छ, अब सामानहरूको लागि अर्डर दिएर आउँछ, अलरेडी सुरुमा एडभान्समा दिइरहेको हुन्छ हो, त्यसमा पनि उसको जुन लस भएर वा इन्ट्रेस्ट हुन्छ, ब्याज तिर्नुपर्ने हुन्छ, त्यो भनेको उसको केमा आउँछ त? यसबाट उसले मेकअप गर्छ। अर्को छ loss on advance. Loss on advance भनेको मानव कुनै चिजहरूमा उसले पैसा त एडभान्समा सर्टेन पैसा पे गरेर हुन्छ कन्ट्र्याक्टरले पनि, मानव त्यो सामान ल्याउन अब अलिक टाइम लाग्यो भने त्यो बेला त उसको पैसा त्यहाँ होल्ड भएर बसेछ नि, काम त भएन यताको, तर होल्ड भएर बसेछ त्यस्तो, वा त्यो एडभान्स उसको गयो गयो डुब्यो भन्ने कुराहरू पनि उसको यसबाट मेकअप भइरहेको हुन्छ। र अर्को छ वर्कमेन कम्पेन्सेसन, इन्सुरेन्स पनि यसमा पर्छ। अनि वर्कमेन कम्पेन्सेसनमा के हुन्छ भने साइटमा चाहिँ कन्ट्र्याक्टरको लेबरहरूलाई पुरै क्षति भयो, एक्सिडेन्ट भयो, त्यस बापत उसलाई दिनुपर्ने कम्पेन्सेसनहरू छ भने त्यो पनि ओभरहेडबाट उसले तिर्नुपर्ने हुन्छ वा त्यसमा आउँछ, त्यो आइटममा पर्छ भन्न खोजेको हो। इन्सुरेन्स पनि जब ओभरहेडमा आउँछ। अहिले अस्ति भर्खर सडक विभागको एउटा नोटिस हेरेँ, सडक विभागले के निकालेको छ भने कन्ट्र्याक्टरहरूले इन्सुरेन्सलाई लमसममा आइटम रेटमा लमसममा हालिदिन्छ, जसले गर्दा उसले पैसा बढी हालिदिन्छ त्यहाँ। इन्सुरेन्स गर्नको लागि कम पैसा लागे पनि उसले त एक लमसम भनेको के हो, उसले त्यो काम सकाएपछि उसले पैसा लिएर त गइहाल्छ त्यो सिधै होइन। अब लमसम आइटममा हालिदियो, अब उसले काम मानौ इन्सुरेन्स गर्यो, अब इन्सुरेन्सको काम मानौ उसले अब 2 लाख मात्रै तिरायो प्रिमियम, अनि त्यहाँ हुन्छ राखेको उसले 10 लाख भनेपछि उसले एक्चुअल कति 8 लाख त बढी लिएर गइरहेछ हो। यस्तो यस्तो कामहरू प्रोजेक्टमा धेरै हुन थालेपछि सडक विभागले के गर्यो भने अब यो कन्ट्र्याक्टरले राखेको वा इन्सुरेन्सलाई लमसममा नराखेर प्रोभिजनल सममा राखिदिनुहोस् भनेर भन्यो। प्रोभिजनल सम भनेको हामी के पढ्छौँ भने प्रोभिजनल समको पेमेन्ट एक्चुअली हुन्छ। एक्चुअल भनेको के हो भने जति जति उसमा खर्च भएको छ त्यति मात्रै कन्ट्र्याक्टरले पाउँछ, त्योभन्दा दायाँ बायाँ बढाएर हामी दिँदै दिँदैनौँ।
त्यसको बिल
हो, सबै एकदम रियल इभिडेन्स बनाएर वा त्यहाँ आउँछ, त्यसपछि मात्रै पेमेन्ट हुने हो। भनेपछि के भयो त अब इन्सुरेन्समा उसले जति प्रिमियम तिरेको छ त्यति मात्रै तिरे भयो नि त, अब त्यहाँ त पैसा बच्ने भयो नि त सरकारको हो। त्यही भएर त्यसलाई त्यसरी बनाउन भनेको रहेछ।
त्यो भनेको यस्तो यस्तो पनि हुन्छ। अब कन्ट्र्याक्टरहरूले खेल्ने ठाउँहरू यस्तै यस्तै हुन्छन्, जुन ठाउँमा उसको एकमुष्ट पैसा आउँछ त्यसमा उनीहरूले बढी कोटेड प्राइस राखिदिन्छ, राख्न पनि पायो नि त, त्यसो हुन्छ। सो त्यो कुराहरू ओभर फ्रन्ट लोडिङ चाहिँ गर्नु हुँदैन। उसले सुरुमा एक्सकाभेसन मात्रै गरेको छ, अब प्रोजेक्टको 10% पैसा लिएर जान पाउँदैन, त्यसको हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ। फिजिकल प्रोग्रेस तपाईँको 5% छ, फाइनेन्सियल प्रोग्रेस 15% भयो भने तपाईँलाई सिधै क्वेसन गर्छ भन्ने कुरो हुन्छ। त्यही भएर त्यो अलवेज कन्ट्रोल गर्नुपर्ने हुन्छ। जेनरली फिजिकल प्रोग्रेस माथि र त्यसको तल तल फाइनेन्सियल प्रोग्रेस सँगसँगै हुन्छ, त्यो त्योभन्दा कम हुन्छ। अनि लास्टमा जब प्रोजेक्ट कम्प्लिट हुन्छ त्यो बेला फिजिकल पनि 100%, फाइनेन्सियल पनि 100% भएको भयो भने त्यो चाहिँ राम्रो हो भन्ने बुझिन्छ है। ल हजुर, अब रह्यो कुरा 5, 10, 15को कुरो। ओभरहेडमा अहिले हामी 5% मात्रै पढौँ, 10%को कुरा हामी रेट एनालाइसिसमा तपाईँलाई भन्छौँ र 10 कि 15 के लिने हो according to norms of government. Norms भनेर भन्यो भने 15मा जाने सिधै, छैन भने 5मा जाने, त्यो 10 भन्ने चिज छैन होइन, किनभने हामीले जे थ्योरी पढ्छौँ, जे हामीलाई दिएको छ डाटा त्यस अनुसार जाने हो। सो कि त 5 कि त 15, त्यो 10 भन्ने चिज हुँदैन। So according to government norms the overhead is taken as भन्यो भने सेड्युल 1मै लेखेको छ 10-15% लिनुपर्छ भनेको छ, त्यसमा कन्ट्र्याक्टर्स प्रोफिट भन्ने चिज गरेकै छैन। नत्र खासमा प्रोफिट 10 र ओभरहेड 5 गरेर 15 हो। कन्ट्र्याक्टरको प्रोफिट यसरी लिगली दिँदाखेरि ए यहाँ धेरै भयो, 1 अर्बको प्रोजेक्टमा 10% भनेको कति भयो त? 10 करोड होइन? 10 करोड कन्ट्र्याक्टरलाई त्यत्तिकै केही नगरेर लिएर जान्छ भन्ने बुझ्छ नि त, तर कन्ट्र्याक्टरले यत्तिकै केही नगरेर लान्छ त होइन नि। कन्ट्र्याक्टरले त्यत्रो काम गरे हुन्छ, कुनै पनि बिजनेस काम किन गर्छ त? प्रोफिट लिनलाई हो, त्यो त दिनु पऱ्यो नि त होइन, त्यस्तो हुन्छ। अब लस भयो भने उसकै लस भइरहेको हुन्छ त्यसमा, हो त्यस्तो कुराहरू छ। सो यो कुराहरू एकदम ध्यान दिनुपर्ने चिजहरू भयो। ल तपाईँलाई यति चिजहरू बुझ्दा
ओभरहेड र रेट पनि पर्सेन्टेज छुट्याएको छैन सर।
छैन, त्यसमा पर्सेन्टेजहरू छुट्याउनु हुँदैन, छुट्याएको छैन खासै। यो भनेको त्यहीबाट जस पुग्छ भन्ने कुरो हो कि है।
सर गाडीको पेट्रोल जेनरलमा आउँछ कि जबमा? जेनरलैमा आउनुपर्छ गाडीको पेट्रोल।
के को तर उसमा आउँछ नि, जनरलमा आउँछ नि, ट्राभलिङ एक्सपेन्सेसमा आइहाल्यो त्यो त।
सर साइड टोइलेट अथवा लेबरहरूलाई बस्ने एउटा घर सर बनाउनु पर्ने हो, कस्ट चाहिँ के हुन्छ यो?
त्यो कन्ट्र्याक्टरकै उसमै राखेको हुन्छ, ऊ आइटम रेटमै कुनै ठाउँमा त्यो अफिस इस्टाब्लिसमेन्ट एट साइट भनेर राखिदिन्छ। त्यो भनेको वा साइट कुनै पनि कामको लेबर क्याम्प त बनाएको हुन्छ नि त, हो त्यो लेबर क्याम्प त कन्ट्र्याक्टरले बनाउने हो, त्यसको लागि कन्ट्र्याक्टरले पैसा पाएको हुन्छ होइन, कि त त्यो मोबिलाइजेसन चार्जबाट उसले आफ्नो कामहरू गराउनु पर्यो, वा उसले चाहिँ त्यो पैसा बनाएको हुन्छ त्यो चाहिँ त्यहाँबाट। किन कुनै कुनै धेरै जस्तै इन्टरनेसनल प्रोजेक्टहरूमा हाम्रै प्रोजेक्टमा पनि के छ भने त्यो आइटमै राखेको छ अफिस इस्टाब्लिसमेन्ट एट साइट भनेर, अनि उसले त्यो साइटको सबै कुराहरू त्यहाँ फर्निचरदेखि लिएर एभ्रिथिङ मिलाइदिएपछि त्यहाँ उसले हामीलाई इन्सपेक्सन गर्न भन्छ, ल बिओक्यू र हाम्रो स्पेसिफिकेसन ठिक छ भने त्यसपछि उसले पैसा पनि त्यो लान पाउँछ।
साइट इस्टाब्लिसमेन्ट चार्ज
हो त्यो राखेकै हुन्छ। ल अगाडि जाउँ, धेरै छ। होइन त्यही त फरक छ नि, अफिस इस्टाब्लिसमेन्ट एट साइट वा त्यो अफिस इस्टाब्लिसमेन्टको लागि जनरलमा आउँछ। ल वाटर चार्जेस, वाटर चार्जेस है हजुर। ल फर्स्ट पेज। ल वाटर चार्जेस हेर्नुहोस् है, वाटर नाम नै के भयो भने वाटर चार्जेस भनेपछि फर ड्रिङ्किङ पर्पस खानको लागि र फर ड्रिङ्किङ पर्पस पानी साइटमा के को लागि चाहिन्छ, एउटा खानको लागि र एउटा कन्स्ट्रक्सनको मेटेरियलहरू मिक्स गर्नको लागि हो, त्यसको लागि पनि पानीको सुविधा चाहिन्छ। त्यसलाई भन्छौँ हामी water charges for drinking purpose of the workers and for the work होइन arrangement of water either by sinking tubewell नै खनेर होइन tubewell or by temporary connection वा कहीँ त्यहाँको छरछिमेकी वा नगरपालिकाबाट लिने भने है टेम्पोररी कनेक्सन।
हामीले के भन्छौँ भने वाटर चार्जेस। यो भनेको 1.5% अफ कति त total cost of material है, मेटेरियल एन्ड लेबर को हामीले 1.5% जति लिन्छौँ। फेरि यो कुरा सबै प्रोजेक्टमा लिनुपर्छ भने होइन, arrangement कि त साइटमै ट्युबवेल खनेर ल्याउनु पर्ने, त्यो ट्युबवेल खन्न पनि पैसा खर्च हुन्छ, वा तपाईँले त्यहाँ छरछिमेकबाट वा नगरपालिकाबाट पैसा पानी पैसा तिरेर पहिला लिनुपर्ने हुन्छ, त्यसलाई भन्छौँ हामी।
And stop.
अब VAT, VAT, value added tax. Value added tax भनेको तपाईँलाई थाहा छ सबै, कति हुन्छ त हाम्रो 13% अफ के त टोटल कस्ट। टोटल कस्ट लास्टमा एड हुने हो क्या, त्यही भएर भ्याट होइन।
The number of
धेरैजनाले भन्छ नि VAT is also added in, हजुर
required is greater
work arrangement of water either by sinking tubewell. ल अर्को छ कन्ट्र्याक्टर्स ट्याक्स।
Linear
कन्ट्र्याक्टरले पनि ट्याक्स तिर्नुपर्ने हुन्छ। कन्ट्र्याक्टर्स ट्याक्स भनेपछि के भयो त 1.5% अफ paid bill.
Working
यो पनि सोधेको छ, पेड बिल डाटाहरू सोध्छ है यसरी।
its cement
यो 1.5 हुन्छ, फिक्स हो यो।
smallest working
सेन्टेज चार्ज, सेन्टेज चार्ज है, सेन्टेज चार्ज भनेपछि के बुझ्नु पर्यो त, नाम नै छ सेन्टेज चार्ज। यसलाई अर्को ल्याङ्ग्वेजमा डिपार्टमेन्टल चार्ज पनि भन्छ। तपाईँले झुक्याएर सोध्छ डिपार्टमेन्टल, हेर्नु त डिपार्टमेन्टल चार्ज पनि क्वेसनमा आउँछ। यो भनेको के भयो भने हामीले डिजाइन रिभ्यूहरूको लागि एउटा कन्सल्टिङहरू हायर गर्छौँ नि, त्यसको लागि हो। So charge levied to charge होइन, levied to department, charge levied to department for planning, designing and monitoring होइन, and supervisor and supervising works. यसको लागि हामी कति लिन्छौँ भने 10 to 15, 10 to 15 हजुर एमसिक्यू। यो त तपाईँले एमसिक्यूको लागि डाटाहरू चाहिएको हो मेन, यो चाहिँ एमसिक्यूको लागि हो। अनि तर बुझ्नुपर्ने हुन्छ क्या तपाईँले यो कुराहरू पछि पनि। एस्टिमेटेड अफ एस्टिमेटेड कस्ट एमसिक्यूको लागि नलेख्ने। ए इलेक्ट्रिफिकेसन, यो त सानो सानो कुराहरू त तपाईँले उसको लागि चाहियो डाटा, उसको लागि अब्जेक्टिभको लागि। इलेक्ट्रिफिकेसन होइन कस्ट, इलेक्ट्रिफिकेसन कस्टमा यो एप्रोक्सिमेट हामीले कति लिन्छ त, एप्रोक्सिमेट कस्ट फर इलेक्ट्रिफिकेसन भनेर सोध्छ, त्यो भनेको कति हो त 8% अफ बिल्डिङ कस्ट है त।
डिपार्टमेन्ट हो त्यो डिपार्टमेन्ट बस्छ। कति
कुन चार्ज लिभाइड, LEVIED, 8% भनेपछि के भयो त 8% अफ एस्टिमेटेड कस्ट है त। हल्ला नगरौँ, अगाडि बस्न झन् हल्ला गर्न पाइँदैन है।
The diagonal scale is equal to 3.
Cost of sanitary and water supply, water supply भनेपछि के भयो त 8% of estimated cost.
Inverted
Unsewered area, जहाँ सिवर नेटवर्क हुँदैन नि त्यहाँ चाहिँ एडिसनल कस्ट हेर्नु त, additional cost for septic tank,
यसको equals to dB
septic ट्याङ्कको लागि एडिसनल कस्ट चाहिन्छ कति त 3 देखि 4%, 3 देखि 4% of building cost.
70।
ल, यति चाहिँ यो कुरा तपाईँले इक्जाममा सोधेको छ, त्यही भएर यो डाटाहरू चाहिन्छ। अब्जेक्टिभमा दुई दुई मार्क्सको क्वेसनहरू सोधिसकेको छ। जेनरली यो electrification, approximate cost for electrification is भनेर अप्सनमा हुन्छ, 5, 8, 12, 15, यस्तो अप्सनहरूमा ठ्याक्कै 8मा जानुपर्ने हुन्छ है। यो भनेको तपाईँले के हो त, खासै गाह्रो केही पनि होइन, तर डाटा चाहिँ तपाईँलाई थाहा हुन्छ। डाटा चाहिँ सोद्धाखेरि डाटा याद हुनुपर्ने हुन्छ। तपाईँले त्यो बेला बिगार्नुभयो भने 2 मार्क्स गयो भन्ने कुरो हो कि। यस्तो याद गरेको डाटाहरूको बिग्रियो भने अलिक बढी टेन्सन हुन्छ। जुन चाहिँ कसैले अब क्वेसन हामीले इक्जाम सेन्टरबाट निस्किँदाखेरि ए ल मेरो पनि मिस्टेक भयो, साथीको पनि मिस्टेक भने अलिक खुसी हुन्छौँ, अर्को साथीको पनि सुन्यो भने झन् खुसी हुन्छौँ। त्यस्तो नेचर हो नि त हाम्रो, होइन? त्यस्तो हो, त्यस्तो हुन्छ हो नि, त्यो त हो त नेचर। झन् यस्तो हो। कुन तलको त्यो बिल्डिङ कस्ट फरक छ, म भन्छु हजुर। अनस्युर्ड, एन अन अनि SEWERED, अनस्युर्ड भनेको जहाँ चाहिँ स्योर हुन्छ। बिल्डिङ कस्ट भनेको बिल्डिङ बनाउन कति कस्ट लाग्यो, त्यसमा इस्टिमेटेड कस्टदेखि मतलब हुँदैन। त्यसमा बिल्डिङ कम्प्लिट गर्न कति कस्ट लाग्छ त्यसको 3देखि 5%सम्म सेप्टिक ट्याङ्कमा जान्छ भन्नु खोज्या हो। इस्टिमेटेड कस्ट भनेको हामीले इस्टिमेट गर्दाखेरि जति इस्टिमेटहरू गर्दैछौँ त्यसै बेला त्यहीँ छुट्याइदिनु पर्ने हुन्छ कि यति जति त्यसमा लाग्छ है भन्ने कुरो। So building cost and estimated cost, त्यसपछि टोटल कस्ट, यिनीहरू फरक कुरा हुन्।
टोटल कस्ट र एस्टिमेटेड कस्ट एउटै हो?
होइन, टोटल कस्ट तपाईँको के भयो भने इस्टिमेटेड कस्ट भनेको खासमा इस्टिमेट गरिसकेपछि र त्यसमा प्रोभिजनल सम अरूहरू जुन एड गरेपछि आउँछ नि, हो त्यसलाई भन्छ टोटल कस्ट। टोटल कस्ट भनेको भ्याट एड गर्नुभन्दा अगाडिको कस्टलाई हामी भन्छौँ टोटल कस्ट। त्यो भनेको इस्टिमेटको टोटल नै भयो त्यो। तर के भयो भने इस्टिमेटहरू गरेर क्वान्टिटी मेटेरियल सबै डिटेल गरिसकेपछि प्रोभिजनल सम कन्टिन्जेन्सीहरू एड गरिसकेपछिको जुन पैसा तल आउँछ नि त्यसलाई हामी भन्छौँ टोटल कस्ट। त्यसरी बुझ्नुपर्ने हुन्छ।
कस्ट छ नि, यो एस्टिमेटेड कस्टमा चाहिँ के हो, मतलब एस्टिमेटेड कस्ट पहिला निकाल्ने, त्यसपछि इलेक्ट्रिकल के अरे इलेक्ट्रिफिकेसन कस्टमा चाहिँ 1% अफ त्यो माथिको जुन आएको छ त्यो गर्ने।
यसो के जस्तै यो बिल्डिङको एस्टिमेट गर्नुभयो होइन, बिल्डिङमा मानव अब तपाईँले के गर्नुहुन्छ त, एक्सकाभेसनदेखि लिएर फिनिसिङसम्म कामहरू गर्नुभयो, सबै लेबर पनि एड गर्नुभयो, सबै आयो, फिनिसिङ यताउति जे जे गर्नु छ सबै गर्नुभयो। त्यसपछि यो कामहरू गर्दै जाँदाखेरि अब यो मेटेरियल र लेबरहरूको कुरा आइसक्यो। अब त्यो त हो, त्यो त आइसक्यो। यो मानव यो बिल्डिङको त आयो कस्ट त टेन्टेटिभ एस्टिमेटेड आयो नि त हो। त्यसमा मानव अब इलेक्ट्रिक वायरिङ वा इलेक्ट्रिफिकेसनको लागि कति लाग्छ त, हो त्यसको 8% लिने हो कि। सो एस्टिमेटेड कस्टको त्यति त्यही बेला 8% लिने हो भन्ने कुरो बुझ्नु पर्यो।
मतलब त्यो तिनवटा कस्ट अनि त्यसको जुन
इस्टिमेटमा त्यो सबै गर्दै जाँदाखेरि तपाईँले इलेक्ट्रिफिकेसन राख्नुपर्ने हुन्छ, जस्तै फिनिसिङको लागि राख्नुपर्ने हुन्छ। यो खासमा यसरी हो कि यो भनेको कस्तो भयो भने बिल्डिङ स्पेसली बिल्डिङमा युज हुने चिजहरू हो यो। सो बिल्डिङको कस्टको ब्रेक जस्तो गरेको छ क्या एउटा, जस्तै लेबरको कस्ट चाहिँ 25देखि 40%सम्म युज हुन्छ। मेटेरियलको मात्रै एउटा बिल्डिङ कम्प्लिट गर्नलाई त त्यसको माने 1 करोडको बिल्डिङ छ भने 60%सम्म, अप टु 60% त्यसको के मात्रै युज हुन्छ भने मेटेरियल मात्रै खर्च हुन्छ भन्ने बुझियो क्या। त्यसमा 25%सम्म लेबरको पैसा जान्छ। अब यस्तै यस्तै ब्रेकडाउन गरेको बेला हो क्या यो। सो धेरै ठाउँमा बिल्डिङ कस्ट लेखेको हुन्छ, इस्टिमेटेड कस्ट पनि लेखेको हो, खासमा बिल्डिङको लागि दिएको हुनाले यो बिल्डिङ कस्टलाई नै के गरेको भने ब्रेकडाउन गरेको हो क्या यो। ब्रेकडाउन अफ बिल्डिङ वर्क्समा तपाईँले विभिन्न हेर्नुहुन्छ, material cost, labour cost, electrification, water supply, sanitation, सबै कुराहरू छ क्या त्यहाँ ब्रेकडाउनमा। त्यो बेलाको लिएको डाटा हो यो, जुन चाहिँ इक्जामको पोइन्ट भ्यूले यो चाहिँ अलिकति इम्पोर्टेन्टमा आउँछ। यो चाहिँ पटक पटक सोधेको रहेछ।
बिल्डिङ कस्ट एस्टिमेटेड कस्ट उस्तै उस्तै भयो होइन त?
बिल्डिङ कस्ट खासमा बिल्डिङ कम्प्लिसनको कस्ट, त्यो बिल्डिङ बनाउनलाई कति कस्ट लाग्छ त्यही भयो बिल्डिङ कस्ट होइन। जस्तै क्यापिटल सम भन्ने के अरे क्यापिटल कस्ट भन्ने जस्तै भयो। क्यापिटल कस्ट भनेको के हो त? Cost of building plus cost of the land होइन, त्यो भनेको क्यापिटल कस्ट भयो। क्यापिटल कस्ट भनेको त्यो बेला जस्तै क्यापिटल कस्ट 2075 सालमा त्यो यही प्रोपर्टीको कम हुनसक्छ, अहिले चाहिँ बढी हुनसक्छ। किन? बिल्डिङको पैसा त एक्चुअल पैसा त त्यही छ, कस्ट अफ कन्स्ट्रक्सन आइसक्यो, तर जग्गाको भ्यालु त तलमाथि भइरहेछ नि त। त्यसले गर्दा क्यापिटल कस्ट पनि के हुन्छ भने तलमाथि भइरहेको हुन्छ। सो यहाँ बिल्डिङ कस्ट भनेको बिल्डिङ बनाउन लागेको कस्टलाई बिल्डिङ कस्ट, एस्टिमेटेड कस्ट भनेको त्यही बिल्डिङलाई बनाउनको लागि गरेको हामीले एस्टिमेट, डिटेल एस्टिमेटको कस्टलाई एस्टिमेट कस्ट भन्छौँ। सो धेरै ठाउँमा चाहिँ यो बिल्डिङ कस्टलाई नै ब्रेकडाउन गरेको हो हामीले।
त्यही भएर 8% अफ इस्टिमेटेड कस्ट। यसमा बिल्डिङ कस्ट भनिदिएको भए बिल्डिङको केसमा बिल्डिङ कस्ट र इस्टिमेटेड कस्ट सेम भयो। तर इलेक्ट्रिफिकेसन बिल्डिङमा मात्रै त हुँदैन नि। मानौ तपाईँले कुनै अब प्लान्टमा गर्नु पर्यो जहाँ चाहिँ हामी बस्दैनौँ भनेपछि त्यो बेला पनि त इलेक्ट्रिफिकेसन चाहिन्छ। त्यही भएर त्यसको लागि इस्टिमेटेड कस्टको लिनुपर्छ भन्ने भन्न खोजेको हो कि यो। तर हामीले सेप्टिक ट्याङ्क त रुमकै लागि, घरकै लागि गर्छौँ नि त, त्यही भएर यसमा बिल्डिङ कस्ट लेखा हो। तर यहाँ चाहिँ मानौ 8% अफ बिल्डिङ कस्ट भएको भए इलेक्ट्रिफिकेसन एउटा कोठामा मात्रै भए, एउटा बिल्डिङ मात्रै गर्नु पर्यो भने त्यो बेला बिल्डिङ कस्ट र एस्टिमेटेड कस्ट सेम हुन जान्छ त्यसको लागि, त्यसको कन्डिसनमा। यो एस्टिमेटेड कस्ट भनेको जेनरल अरूहरूको लागि पनि भयो, बिल्डिङ कस्ट भनेको भयो बिल्डिङको लागि मात्रै भयो भन्ने बुझ्नु पर्यो कि यसमा। यसरी चाहिँ बुझ्नु पर्यो है। ल अब
लास्ट लाइन एकचोटि भनिदिनु सर, लास्ट लाइन।
अनसिवर्ड एरिया जहाँ चाहिँ ढलहरूको विकास भएको हुँदैन त्यस्तो एरियामा additional cost for septic tank, septic tank बनाउनु पर्ने हुन्छ। त्यसको लागि 3 देखि 4% अफ बिल्डिङ कस्ट लाग्छ। अर्को तपाईँले बुझ्नुपर्ने यो छ कन्ट्र्याक्टर ट्याक्स। हल्ला नगरौँ। कन्ट्र्याक्टर ट्याक्स भनेको हरेक आइपिसीमा, आइपिसी भनेको सोधेको छ, आइपिसी is as भनेर वा फुल फर्म अफ आइपिसी भनेर त्यहाँ दिएको हुन्छ। सो अन्तरिम पेमेन्ट सर्टिफिकेट भन्छौँ हामी आइपिसी। त्यो भनेको रनिङ बिल हो त्यसको, कसको त? कन्ट्र्याक्टरको रनिङ बिललाई हामी आइपिसी भन्छौँ। उसले हरेक महिना महिनामा बिल ल्याउन सक्छ वा उसले काम सकाएपछि उसको जति लिमिट हुन्छ त्यति पुगेपछि उसले बिल सबमिट गर्छ। अनि सो आइपिसी सबमिट गर्दा वा आइपिसीमा जसले उसको जति पैसा पाउँदै हुन्छ नि त्यसमा 1.5% डिडक्सन हुन्छ। के त उसको पेड बिल, ऊ चाहिँ ट्याक्स तिर्छ है, कन्ट्र्याक्टरले आफ्नो तर्फबाट ट्याक्स तिर्नुपर्ने हुन्छ। 1.5% अफ पेड बिल। यो सानो हो, यसको लागि त्यति धेरै उसमा पर्दैन, कन्ट्र्याक्टरले चाहिँ यो ट्याक्स चाहिँ तिर्नुपर्ने हुन्छ।
यो सबै लास्टमा डाइरेक्ट तिर्नुपर्ने हुन्छ नि।
हो हो, कि अन्तरिम पेमेन्ट सर्टिफिकेट, आइपिसी भनेको अन्तरिम भनेपछि, आइपिसी भनेपछि अन्तरिम पेमेन्ट सर्टिफिकेट। म लेखाउँछु यो पछि छ, ए पेमेन्ट सर्टिफिकेट। अब गण्डकी प्रदेशको 2078 फागुन 28 गते एउटा क्वेसन सोध्यो, SSC in contract SCC is known as भनेर त्यहाँ छ specific condition of contract, special condition of contract. एउटा अर्को के थियो भने के कन्डिसन अफ कन्ट्र्याक्ट, सबै एस र सिसीबाट सुरु भएको सबैजनाले दुईटामा झुके, स्पेसल हो कि स्पेसिफिक हो, स्पेसल हो कि स्पेसिफिक हो, त्यसमा चाहिँ झुक्यो। त्यसो हुन्छ। के भन्नु न के हुन्छ?
स्पेसिफिकमा हाल्नु sir.
Special condition of contract वा स्पेसिफिक कन्डिसन अफ कन्ट्र्याक्ट, त्यसमा हामी झुकिन्छ। यस्तो कुराहरूमा के हुन्छ भने झुकिन्छौँ क्या हामी। कन्डिसन अफ कन्ट्र्याक्टमा एउटा हुन्छ GCC, general condition of contract भनेको सबै कन्ट्र्याक्टको लागि हुने। त्यसपछि के भयो भने अब स्पेसल भनेपछि त्यो प्रोजेक्टको लागि मात्रै स्पेसल बनाएको कन्डिसन हुन्छ नि, यसमा यो थप्ने, यसमा यो घटाउने, यसको लागि म यो गर्छु, त्यो भनेको स्पेसल कन्डिसन अफ कन्ट्र्याक्ट। त्यसपछि फेरि अर्को आउँछ एउटा पिसिसी। पिसिसी तपाईँलाई इन सिमेन्ट कङ्क्रिट सोध्यो भने त्यो बेला पार्टिकुलर के अरे यो प्लेन सिमेन्ट कङ्क्रिट भयो। तर इन कन्डिसन अफ कन्ट्र्याक्टको कन्डिसनमा सोध्यो भने पिसिसी भनेको फेरि के हुन्छ त? पार्टिकुलर कन्डिसन अफ कन्ट्र्याक्ट हुन्छ। त्यही भएर त्यसरी बुझ्नुपर्ने हुन्छ। ल अब जाउँ।
सर।
हजुर।
सर।
हजुर।
यो कन्ट्र्याक्टर जुन ट्याक्स छ, यो कन्ट्र्याक्टर ट्याक्स छ, जसमा चाहिँ जतिमा चाहिँ बिल पेमेन्ट गर्दा मानौ तिमी बेलामा जस्तै गर्ने भने फेरि पछि चाहिँ डिटेल एस्टिमेट गर्छ भने त्यति बेला चाहिँ फेरि यसलाई तिर्नु पर्यो कि आउँछ परेन सर?
इस्टिमेट गर्दाखेरि चाहिँ हामीले दिइराख्नु पर्यो र कन्ट्र्याक्टरले तिर्ने ट्याक्स भयो कि उसले आफ्नो पैसा जति पाउँछ त्यसको 1.5% चाहिँ ट्याक्स तिरेर हुन्छ। त्यसको लागि इस्टिमेटमा कुनै त्यस्तो राख्नुपर्छ भन्ने होइन। उसले पैसा पाउँदाखेरि उसले चाहिँ तिर्ने पैसा हो, ट्याक्स तिर्ने हो, ट्याक्स त सरकारलाई गइहाल्छ। त्यो कन्ट्र्याक्टरले आफ्नो तर्फबाट तिर्नुपर्ने नियम हो कि त्यो। जस्ट डाटा तपाईँले 1.5% सोध्छ भनेर हो, त्यही भएर लेखेको। ल प्रोभिजन फर सुपरभिजन है, यो पनि सोधेको छ।